हाजिरा चाहिँ डिसेम्बरमा दिने सुन्नुहोस् तपाईँको।
सुन्नु नहीं, सुन्नुहोस् न,
सुन्नुहोस् एकछिन। यो पालि ज्यादा भयो तपाईँको।
सुन्नुहोस्, मेरो सुन्नुहोस्।
यो पालि कुरा ज्यादा हो। तपाईँले के भन्नुभयो त्यहाँ कि हामीले डल्लै हाजिराहरू चाहिँ अप्रेलसम्म दिन्छु भनेर तपाईँले म्यानेजमेन्टलाई एलसीलाई भन्नुभएको भएन। अब चाहिँ तपाईँको ढाँट तपाईँ हेर्नुहोस्, हामी यहाँनिर आज तपाईँलाई यहाँ बसेर म्यानेजमेन्टको हिसाबमा बसेर तपाईँ
सेकेन्ड फोर्टनाइटदेखिको कहिले दिनुहुन्छ?
सेकेन्ड फोर्टनाइट पनि अहिले प्रोसेसमै छ। अहिले स्टाफको स्यालेरी सकेपछि तपाईँको सेकेन्ड मोटामोटी मान्नुहोस्।
स्टाफको स्यालेरी कहिले दिनुहुन्छ?
सुरु भएको छ, एक दुई दिनमा तुर्छ यो स्यालेरी। आज भोलिमा मोटामोटी तुर्छ स्टाफको स्यालेरी। उसके बाद फेरि तपाईँहरूको लेबर वेजेस पनि दिन्छ।
आज भोलि त तपाईँले कति अस्ति 16देखिको 20सम्म गर्छु एक महिनै लगाइदियो तपाईँले।
अहिले तपाईँहरू त्यही कुरा तपाईँहरू सामने अहिले म बात मार्दैछु, तपाईँ सुन्नु पनि भएको होला कि अब पैसा दिने हेड अफिस हो, बार बार उसको कन्भिन्स गर्ने, सम्झाउने, बुझाउने, माग्ने त मेरो काम हो।
अन्त
मागिरहेको छु, सम्झाइरहेको छु उसको। तपाईँहरू यो जो भन्नुभएको छ कि दुईटा दिन्छु त त्यो दुईटा वेजेस एउटा स्यालेरी त टाइममा दिनुहोस्। त्यसको लागि त तपाईँ बात गर्दैछु तपाईँको सामने। मेरो प्रयास त्यही छ, कमसेकम जो भनेको छ त्यो पुरा गरोस्। जो त्यो चलो पछिको छ उसको अप्रेलदेखि हामीहरू मिलाउँछु। अब यति थुपारेको छ भने त्यसको त एउटा एउटा गरेर समाधान हुनुपर्छ न, एकैचोटि त पाउँदैन, ऊ दिनु सक्दैन। अहिले एउटा दुईटा वेजेस स्यालेरी दिनुमा त यस्तो हालत भइरहेको छ।
अब उनीहरूले चाहिँ डेट राख्छ, तारिक राख्छ, यो तारिक हाल्छु, त्यो तारिक हाल्छु, त्यो तारिकसम्म हामी क्लियर। उनीहरूले त त्यो तारिकको उयो गरेको छैन, सम्मानै गरेको, त्यो तारिक दिन पनि पार भइसक्छ।
त्यही कुरा म गर्दैछु। भन्दैछ बजेट रुपियाँ पैसाको मामला छ, हुँदैन, अहिले कमाइ छैन, कहीँसँग यताउता खोज्नु र ब्याङ्कबाट लोन लिनु, लोन दिनु भन्दैन, कहीँसँग त ऋण लिएरै दिँदैछ कम्पनी।
अन्त यो रेगुलर दिएको भए त अन्त यस्तो झमेला पर्थेन।
रेगुलर हुन्छ त
15 पछि हाल्यो भने हामीले अन्त स्टेप स्टेप त बस्दैन, हामीले पारेको यो थाहा, तपाईँहरूले पारेको होइन यो थाहा, हामीले पारेको थाहा भयो।
अब कमाइ नभएर यस्तो भएको छ।
के को कमाइ छैन? त्यो पट्टी चाहिँ कसले टिपेको थियो? हामीले टिपेको कति पैसा छ? के को
फ्याक्ट्री नै चलाएको भए त कमाइ कमाइ हुन्थ्यो त। फ्याक्ट्री चलाउँदैन, देखावटको लागि मात्रै 2 दिन फ्याक्ट्री चलाएर मान्छेको आँखामा पट्टी उयो गरेर हुन्छ। अन्त राम्रोसँग कमाइ गर्ने, राम्रो कमाइ चलाउने मालिकले त मजाले यहाँनिर कति टिपेको थियो बाहिर लगेन भने त मजाले कमाइ हुन्छ त।
अहिलेसम्म त्यो चियापत्ती
अन्त यहाँ अहिले त्यसको उयो त हामीले भोग्नु।
चियापत्ती चाहिँ खोइ?
तपाईँले फेरि हामी समक्ष बात राख्नुहुन्छ, यो कुरामा हामीले कदर गरेर आइ नै रहेको छौँ। तर अब चाहिँ तपाईँले हामीले भनेको कुरोलाई कदर गर्नु सक्नु पर्यो। तपाईँले चाहिँ अब यो एकदमै तपाईँले कोसिस गर्नुपर्छ। यो लास्ट हो तपाईँलाई 15 तारिकसम्म चाहिँ हामी डेट दिएको छौँ। 15 तारिकसम्म तपाईँलाई हामी केही डिस्टर्ब दिँदैनौँ, तपाईँले केही भन्नु सुन्नु यहाँ टोक्ने कुरै छैन।
कसैले केही भन्दैन।
तर 15 तारिकसम्म चाहिँ दुइटा चाहिँ क्लियर हुन्छ।
म कोसिस गर्छु।
फेरि सिस्टम त हामीलाई त खोज्छ त, तपाईँ चाहिँ किन सिस्टममा नगएको? सेप्टेम्बरलाई छोडेर किन एकैचोटि नोभेम्बरमा गएको? सिस्टमले जानु पर्दैन खर्च?
सिस्टमले
सिस्टमले जानुपर्छ नि त। सेप्टेम्बरदेखिको रेगुलर जानुपर्नेमा किन बिचमा गएर नोभेम्बरको मात्रै आएको?
हटाउनुहोस् है कोसिस।
त्यो सिस्टम त हामीलाई त सिकाउँछ त, सिस्टममा चल्नुपर्छ, सिस्टममा आउनुपर्छ भनेर हामीलाई त भन्छ त। आफू चाहिँ किन सिस्टममा हिँड्नु नजाने?
किनभने तपाईँलाई त हामीले तपाईँलाई हामीले भने तपाईँले उता भन्नुहुन्छ त होइन? तपाईँले यहाँनिर हामीलाई काम खटाउनुहुन्छ, यहाँनिर उयो गर्नुहुन्छ भने हामीले त तपाईँलाई भन्नु पर्यो नि त।
भन्नै पर्छ।
त्यो चाहिँ तपाईँले लेखित रूपमै दिनु पर्यो।
लेखित रूपमा जस्तै जे टेर्दैन।
त्यहाँबाट 15 तारिकदेखि त उसले त यो त दिँदै दिँदैन, म त लेखेर दियो भने लेखेर दिँदैन।
सिस्टममा चाहिँ दादा सेप्टेम्बरको छोडेर एकैचोटि नोभेम्बरमा गइरहेको।
चलो ठिक छ, म कोसिस गर्छु 15 तारिक।
यो सिम्पल कुरा हो, यो त सिम्पल कुरा हो।
यो ड्यु खर्च चाहिँ हाम्रो मात्रै हुन्छ कि सरको पनि छ ड्यु छ?
लङले दोकान कुन सालमा बन्द
अनि त्यही त, अन्त ड्यु चाहिँ हामीलाई मात्रै। हाम्रो त 5वटा 6वटा सेलेरी हुँदा पनि हामी चाहिँ यस्तो साह्रो काम गरिरहनु।
त हेर्नुहोस्, म हमेसा तपाईँहरू साथमा छु। तपाईँ हेर्नुहुँदैछ म कसरी प्रकार हिजो पनि यति लामो चिठी म लेखो, तपाईँ के भन्नु? कोसिस मेरो बडा एकदम इमान्दारी छ, बार बार उसको सम्झाइरहेको छु हेड अफिसले। अहिले काम भएन भने त यो त प्रत्येक सिजनमा गरेर त कामै हुँदैन न। यही टाइम हो सबै ठिक गर्ने। वेजेस
यो
लेबर स्टाफ त बराबरै भयो नि यहाँ त।
सबै मिलेर यो कम्पनीको लिज खारिज गऱ्यो भने मात्रै के हुन्छ?
तपाईँले के भन्नुभयो अरे? अप्रेल युनियनले साइन गरेको छ अप्रेलसम्म हाजिरा दिनुपर्ने भन्नुभयो अरे।
त्यस्तो भनेको छु।
हिजो भन्नुभयो अरे।
सेटलमेन्ट गरेको छ भनेर,
म भनेको छुइनँ।
तपाईँले भन्यो भने अस्तिको दिन यहाँ हाम्रै यहाँ साथीहरूले यहाँ युनियनकोहरू गएर चाहिँ सेटलमेन्ट गरेको छ भनेर।
होइन, म भन्दैछु कि भवनमा जो मिटिङ डाकेको थियो, त्यहाँ गएर कम्पनीका उहाँले सोध्नुहुन्छ कम्पनीको के छ प्रोग्राम, यस्तो यति वेजेस स्यालेरी सबै ड्यु भयो, हामीले सबै प्रोग्राम लिएर उहाँ लेखेर उहाँ दिएर आएको थियो।
तपाईँले के लेख्नुभएको थियो त्यो भन्नुहोस् त।
त्यही भन्दैछु कि हामीहरू यो करेन्ट वेजेस स्यालेरी टाइममा दिन्छु।
टाइम कहिले, टाइम कति भन्नुभएको?
एज पर जो सेड्युल छ।
के सेड्युल छ तपाईँको?
3 तारिख, 18 तारिख।
सेप्टेम्बरको हाजिरा चाहिँ डिसेम्बरमा दिने सेड्युल छ तपाईँको?
सुन्नु पहिला मेरो सुन्नुहोस् न, मेरो सुन्नुहोस्।
सुन्नुहोस्, सुन्नुहोस् एकछिन। यो पालि ज्यादा ज्यादा भयो तपाईँको।
सुन्नुहोस्, मेरो सुन्नुहोस्।
यो पालि पुरा ज्यादा भयो। तपाईँले के भन्नुभयो त्यहाँ कि हामीले डल्लै हाजिराहरू चाहिँ अप्रेलसम्म दिन्छु भनेर तपाईँले म्यानेजमेन्टलाई, एलसीलाई भन्नुभएको भएन। अब चाहिँ तपाईँको ढाँट, तपाईँ हेर्नुहोस्, हामी यहाँनिर आज तपाईँलाई यहाँ बसेर म्यानेजमेन्टको हिसाबमा बसेर तपाईँ भन्नुहुन्छ, हेर्नुहोस्, उहाँले भन्नुभएको थियो, एएलसी अफिसमा भन्नुभएको थियो कि अप्रेलसम्म चाहिँ हाजिरा डल्लै क्लियर गरिसक्छु भनेर भनेको थियो। हामीले त्यसको विरोध गरेर एएलसीलाई चिठी लेखेको थियो कि डिसेम्बर भित्रमा चाहिँ डल्लै हाजिरा हाल्नुपर्छ भनेर भनेको थियो हामीले। त्यो मिटिङ चाहिँ के हो, एएलसीले म्यानेजमेन्टसँग अलग्गै बस्यो, हो कि होइन? तपाईँसँग अलग्गै बस्यो, युनियनसँग अलग्गै बस्यो। युनियनसँग बस्ने मिटिङमा दुईटा युनियन मात्रै उपस्थित थियो त्यहाँनिर।
तिनवटा,
तिनवटा युनियन उपस्थित थियो त्यहाँनिर। पाँचवटा छवटा युनियनमा तिनवटा युनियन उपस्थित थियो, अरू युनियन उपस्थित थिएन। हामीले भन्यौँ कि त्यहाँनिर सबैजना युनियन उपस्थित छैन यहाँनिर। उपस्थित नहुँदाखेरि चाहिँ हामीले आफ्नो युनियनको डिमान्ड भन्यो कि डिसेम्बर भित्रमा चाहिँ हाजिरा दिनुपर्छ, हो कि होइन?
तपाईँ भन्नुभएको छ।
हो कि होइन?
हो, ठिक।